तिमी गृहमन्त्रीबाट नैतिकताको आधारमा राजीनामा देऊ, राजीनामा दिएको एक घन्टामा नेपाल प्रहरीले तिमीलाई हत्कडी लाएन भने मेरो नाम आङ्काजी हो। गृहमन्त्री भएर चाहिँ भोलि प्रहरीको जागिर खाने ठाउँमा बस्ने, ल ता के अरे चाहिँ निष्पक्ष के अरे त्यस्तो छानबिन गरेर तिमीलाई अधिकार छ भने चाहिँ फुर्ती लाएर हुन्छ? कमसेकम नैतिकताको प्रश्न उठ्यो।
ए भनेपछि रवि लामिछाने आफैले प्रहरीलाई साङ्लाले बाँधेर लु मलाई डोरीला भनेर उफ्रिरहेको हो।
होइन, त्यो भएन, त्यो भएन। रवि लामिछाने प्रहरीले कारवाही गर्ने स्थानमा बस्नु भएन। ऊ अहिले अपराधीकरण अभियुक्त भएको नाताले म त्यहाँ हुँदाखेरि निष्पक्ष अनुसन्धान नहुने भएको हुनाले म राजीनामा दिन्छु अहिलेलाई।
हजुर।
जब कानुनले मलाई निरपराध घोषित गर्छ भने म गृहमन्त्री हुन्छु, अपराधी घोषित गरेर मलाई नखु जेलमा हालिदियो भने चाहिँ राजीनामा दियोस् त। सिआइबीका चाहिँ हाम्रो के अरे अहिलेको प्रमुख हत्कडी लाएर रवि लामिछानेको दैलोमा रासोपाको चाहिँ पार्टी कार्यालयको बाहिर पर्खिरहेको हुनेछ। यो कुरा रविले बुझे हुन्छ। तर अब जसलाई कारवाही गर्छन्, जसको चाहिँ विभागीय हाकिम नै रवि छ, अनि उसको चाहिँ विरुद्धमा कसको तागत छ बोल्ने, होइन? हामीले होइन घेराबन्दी, उहाँकै आपराधिक गतिविधि उहाँ आफूले घेराबन्दी राखेको छ। सबै जनताले हो कति लोकप्रिय चाहिँ नेता भनेर भनिराखेको बेलामा आज उहाँले के के काण्ड उहाँ भन्नुहोस् न। अरू पार्टीले त यत्रो काण्ड मचाउनलाई 20 वर्ष पुगे, रवि लामिछाने त झन् 1-1.5 वर्षको उसमा त त्यो 20 वर्षको पुरानो पार्टीलाई पनि रेकर्ड ब्रेक गरिसक्यो।
एक डेढ वर्षमा 20 वर्ष 30 वर्ष पुरानो पार्टीलाई पनि फेल भइदियो रवि लामिछाने।
सुन्नु न, रेकर्ड ब्रेक गरिसक्यो। बहुविवाहको काण्ड भएन कि, दुईटा नागरिकताको काण्ड भएन कि, दुईटा पासपोर्टको काण्ड भएन कि, 2 अर्ब राष्ट्रिय परिपत्र अनुमोदन गर्ने कार्यविधिको काण्ड भएन कि, आफ्नो ड्राइभरदेखि लिएर आफ्नो समकक्षलाई चाहिँ आत्महत्या चाहिँ प्रोत्साहित गर्ने चाहिँ अभियोग उहाँमाथि लागेन कि, अहिले सहकारी ठगी काण्डको चाहिँ अभियोग लागेन कि। साँच्चै मैले भन्ने यति काण्डै काण्डले भरेको नेपालमा यदि कुनै राजनीतिक पार्टीको अध्यक्ष छ भने त्यो रवि लामिछानेभन्दा अर्को पनि छैन।
इतिहास रचे रवि लामिछानेले।
छ अब गिरिजाले यत्रो इतिहास रचेन, प्रचण्डले यत्रो, माधवले रचेनन्, केपी ओलीले रचेनन्, यो त 1-1.5 वर्षमै यो पुरानो पार्टीको रेकर्डै ब्रेक गर्ने भयो अहिले त। जो मान्छेले हिन्दू धर्मलाई संरक्षण गर्नका लागि अल्पसङ्ख्यक धार्मिक समुदायमाथि धार्मिक सभा गर्न अङ्कुश लाउँछन्, तपाईँ त्यसलाई चाहिँ धर्मनिरपेक्षवादी बन्नुभयो भने तपाईँ पनि पत्रकारको चाहिँ क्याटेगोरीमा तपाईँ पर्दैन।
अनि धार्मिक सभा गर्नलाई नि विदेशी चाहिन्छ र भनेको सर।
पत्रकारले अलिक खोजमूलक चाहिँ गर्नु पर्यो।
हजुर
अब सङ्घीयताको पक्षधर भनेर त झन् डरलाग्दो मान्छेले हाँस्छ, किन भन्दाखेरि हिजो यो सङ्घीय चाहिँ प्रादेशिक निर्वाचनमा उसले भागै नलिएपछि ऊ सङ्घीयता कसरी चाहिँ पक्षधर हो?
हजुर
त्यही कारणले कमसेकम अहिलेको व्यवहारले के देखाएको छ, ऊ धर्मनिरपेक्ष विरोधी हो। यदि धर्मनिरपेक्ष सापेक्षित चाहिँ यदि गृहमन्त्री भइदिएको भए आज उहाँले यस्तो हिन्दू धर्मलाई प्रश्रय दिने अन्य अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई चाहिँ प्रतिबन्धित गर्ने खालको परिपत्र सायद उहाँले जारी गर्दैन थियो होला।
हजुर
यसलाई मैले भन्दैछु, हप्ता 10 दिनभित्र यो परिपत्र खारिज गर्नु पर्यो।
हजुर
विगतमा पनि हाम्रा विरुद्धमा चालेका धेरै परिपत्रहरू हामीले खारेज गरेर त्यसलाई चाहिँ निष्क्रिय बनाएका छौँ।
हजुर
त्यस कारणले यो परिपत्र खारिज गर्यो भने अझै 1-2 महिना गृह मन्त्रालयमा बस्न पाउँछौ, होइन भने तिम्रो विरुद्धमा पुतला दहन, तिम्रो राजीनामाले धरना हामी दिनेछौँ। भएन भने तिम्रो बस्ने वासस्थान लेखेर गृह मन्त्रालय 24 घन्टा हामी घेराबन्दी गर्नेछौँ र राज्यमा गृहमन्त्रीलाई हामी कैदी बनाउन हामी उद्धत हुनेछौँ अथवा हामी बाध्य हुनेछौँ। तपाईँको सभाहरूको आफ्नो आफ्नो उद्देश्य हुन्छ, काहीँ शक्ति प्रदर्शन गर्ने हुन्छन्, काहीँ मुठभेडका चाहिँ हुन्छन्।
हजुर
आज यो भनेको शान्तिपूर्ण धरना, विषयवस्तुलाई आम जनताको अगाडि बुझाउनुका लागि यहाँ चाहिँ 1000 जना आए पनि त्यही कुरो बुझाउने हो, 10 जना आए पनि त्यही कुरा बुझाउने हो। त्यस कारणले यो जनतालाई सुसज्जित गर्नका लागि जनचेतनामूलक कार्यक्रमको रूपमा हामीले लिएका छौँ। अब भोलि चाहिँ भिडन्त गर्नु पर्यो भने त होइन, अब यो चस्मा लाएर आउने कुरा त भएन, होइन? झोलाभित्र चाहिँ पुरा बन्दोबस्तीका सामग्री आएर लड्नुपर्ने स्थिति आउँछन्, बाँसका चाहिँ 8 फुटको बाँसका चाहिँ लट्ठी लिएर आउनुपर्ने स्थिति हुन्छन्, घेराबन्दी गर्नुपर्ने भने त्यही ढङ्गले हुन्छन्। त्यस कारणले प्रत्येक सभाको उद्देश्य छ र आजको सभाको उद्देश्य शक्ति प्रदर्शन होइन, आजको चाहिँ सभाको उद्देश्य जनतालाई रवि लामिछाने हिन्दू आतङ्ककारीको बिल्ला भिरेको गृहमन्त्रीको विरुद्धमा आज जनतालाई सचेत गराउने मात्र हो। त्यही ढङ्गले तपाईँले यो सभालाई बुझ्नुपर्छ। संसदीय प्रणालीमा अहिलेको सदनमा 357 75 कति सिट मलाई थाहा छैन, त्यति सिटमा रवि लामिछानेको 20 सिट छ अनि 20 सिट भएको रासोपाको अध्यक्षलाई 3 करोड नेपाली जनताले मन परायो भन्यो भने योभन्दा अर्को तथ्याङ्क, गलत तथ्याङ्क केही पनि हुन सक्दैन।
हजुर,
उसलाई चितवनका केही मानिसले मन पराए, ती मानिसहरू पनि अहिले उसको क्रियाकलापदेखि आजित भएर उसको विरुद्धमा मान्छेहरू लागि परेका छन्।
भनेपछि रवि लामिछानेको औचित्य छैन।
रवि लामिछानेले 80 त होइनन्, 81 82 कटाउन सक्यो भने बहादुर। ऊ 81 82 भन्दा अगाडि उसको पतन भइसक्नेछन्। किन भन्दाखेरि 20 वर्ष कुनै पनि पार्टीले नतोडेको रेकर्ड रवि लामिछानेले एक वर्षमा तोडिसक्यो।
तर 84मा त बहुमत ल्याउँछु भनेर चाहिँ दाबी गरिरहेका छन् त।
बहुमत देखिहाल्यो नि त। अब इलाममा उहाँले बहुमत देख्नुहुनेछ। इलाम रवि लामिछानेको लागि नैतिक प्रश्न खडा गर्नेछन्। रविले उठाएको उम्मेदवार इलाममा जितेन भने रविले रासपाको अध्यक्षबाट नैतिक रूपमा राजीनामा दिनुपर्छ।
भनेपछि मिलन लिम्बूले जित्दैन?
मिलन लिम्बू छोडिदिनुहोस्, सुहाङले जित्दैन, मिलनले जितेन। त्यहाँ जित्ने एउटै उम्मेदवार भनेको पहिचानवादी नेता, 38वटा घटक सङ्गठनले समर्थन गरेको डगेन्द्र लिम्बू, जसको निर्वाचन चिन्ह छ मुडा, जहाँ प्रत्येक गरिब नेपालीको एउटा आसनको रूपमा ग्रहण गर्दछ।
आधार के छ त जित्ने आधार?
अब हिजो इलाममा देख्नुभयो नि त, त्यो इलामको बजारमा हिजो चाहिँ अब जाँदैछ, हेरौँ, हामी पनि देखाउँछु नि, रासोपाका भएभरका नेता होइन, के अरे त्यो तनहुँबाट जितेको के अरे स्वर्णिम मगले गएन कि, त्यो खेलकुदको मुखिया के युवा खेलकुदको मन्त्री गएन कि, रवि आफै गएन कि, अब अहिले शिक्षा मन्त्रीबाट राज्यको ढुकुटी तलब खाएर पार्टीको चुनावी प्रसारमा मन्त्रीमण्डलका मान्छे जान पाउँछन्? हामीले खोइ उपेन्द्रलाई चाहिँ जाउँ भनेर भन्दाखेरि मिल्दैन। अहिले हामी सरकारमा उहाँले कुनै व्यक्तिको विशेषको चाहिँ निर्वाचन जान मिल्दैन भनेर उपेन्द्रलाई भन्छन् भने आज मिलन लिम्बूलाई साथ सहयोग गर्न सरकारमा नभएका चाहिँ रासोपाका नेताहरू पठाउनु पर्ने हो होइन? राज्यको तलब खाएर, राज्यको चाहिँ स्रोत साधन प्रयोग गरेर होइन, त्यसको पछाडि दुईवटा प्रहरी भए पनि त राष्ट्रको चाहिँ स्रोत के बिना प्रहरी त्यहाँ जान पर्यो कि बिना चाहिँ गाडी त्यहाँ जान पर्यो? झन्डावाला गाडी फहराएर अर्काको निर्वाचन प्रचार प्रसारमा जान मिल्छ? मिल्दैन।